हेलो, आज चाहिँ हो day 14 of 30 days eye makeup series र आज चाहिँ म classic brown smoky eyes with foxy eyeliner गर्न गइरहेको छु। एउटा आँखामा त अलरेडी मेकअप गरिसकेँ मैले र अर्को आँखालाई नि मैले कन्सिलरले प्रेप गरिसकेँ र कन्सिलरलाई सेट गर्नलाई चाहिँ मैले ब्रसमा सेटिङ पाउडर लिएर सेट गर्दैछु। आजको आई मेकअपको लागि चाहिँ मैले प्यालेडियोको 35 कलर I shadow palette लिएको छु। Also kindly ignore the background noise. म चाहिँ फर्स्टमा ट्रान्जिसन सेड अप्लाई गर्छु। त्यसको लागि चाहिँ मैले यस्तो खाले डेन्स ब्लेन्डिङ ब्रस लिन्छु र त्यसमा यो दुईवटा सेड मिक्स गरेर लिन्छु अनि यसलाई चाहिँ मैले अप्लाई गर्छु आफ्नो आँखाको क्रिजमा, अगाडिको पार्टदेखि पछाडिसम्मै थ्रु आउट the crease नै अप्लाई गर्दैछु। मेरो चाहिँ एकैचोटिमा ट्रान्जिसन सेड नदेखेको भएर फेरि कलर थप्दै लिँदै ब्लेन्ड गर्दै गरेर ट्रान्जिसन सेड अप्लाई गर्दैछु। नेक्स्ट चाहिँ मैले यस्तो खाले lay down flat shader brush लिन्छु र त्यसमा चाहिँ यो दुईवटा सेड मिक्स गरेर लिन्छु र मैले अप्लाई गर्दैछु आफ्नो लिड्स एरियामा, एन्टायरली बिलो the crease नै अप्लाई गर्छु फर्स्टमा र डेन्सली कलर प्याक गरिसकेपछि चाहिँ बिस्तारै एजेसहरूलाई ब्लेन्ड गर्दै जान्छु। ब्लेन्ड गर्दै जाँदा स्याडो अलिकति पिगमेन्ट कम भए जस्तो फिल भयो, त्यही भएर मैले फेरि हल्का कलर्स पिक गरेँ र त्यही ब्रसले नै एजेसहरूलाई ब्लेन्ड गर्दैछु। ब्लेन्ड गरिसकेपछि मैले अघि ट्रान्जिसन सेड अप्लाई गरेको ब्रस लिन्छु र त्यो ब्रसले चाहिँ दुईटा सेड बिचको हार्स लाइनलाई ब्लेन्ड गरेर डिफ्युज पनि गरिदिन्छु, लाइक सो। मलाई चाहिँ ब्लेन्ड गरिसकेपछि पनि डार्क कलर अझ नपुगेको जस्तो लागेर मैले ब्रसले फेरि आफ्नो लिड्समा र सेन्टरमा अझै पनि कलरलाई थप्दैछु र त्यसको एजेसलाई पनि फेरि ब्लेन्ड गरिदिन्छु। बेसिकली त्यो प्रोसेसलाई म फेरि रिपिट गर्दैछु यहाँ। ल, अब चाहिँ मलाई यो ब्लेन्ड मजाले भएको जस्तो लाग्यो and I am satisfied with the color output and blending. त्यसपछि मैले कुनै पनि आई स्याडो नभएको एउटा ब्लेन्डिङ ब्रस लिएँ र ट्रान्जिसन सेडलाई फेरि मजाले ब्लेन्ड गरेँ र तलको पार्टमा क्लिन पनि गरिदिएँ वेट टिस्युले। अब पालो लिक्विड आइलाइनरको। मैले सोनाटाको लिक्विड आइलाइनर लिएको छु र मैले एकदम थोरै मात्र आइलाइनर लिएर ब्रसमा आफ्नो ल्यास लाइनको एन्डिङ पार्टबाट चाहिँ हल्का सिधा लाइन तान्छु आँखा हेरेर। त्यसपछि आँखा खुल्ला राखेर नै मैले अघि लाइन तानेको भन्दा अलिकति माथिबाट अर्को लाइन तान्छु र पहिला तानेको लाइनको टिप्समा लगेर ट्रायङ्गल फर्म गर्ने गरी जोइन गराइदिन्छु। जोइन गरिसकेपछि चाहिँ त्यो ट्रायङ्गुलर पार्टको खाली ठाउँलाई फिल गरिदिन्छु र मैले अगाडिको कर्नरबाट चाहिँ सिधा ल्यास लाइन हुँदै एकदमै सकेको पातलो लाइन तान्छु र लगेर चाहिँ अघि विङ्स तानेको ठाउँमा जोइन पनि गराइदिन्छु। मेरो चाहिँ हुडेड टाइपको आइलिड्स भएको भएर आँखा खोलेर लाइन गर्दा हेर्दाखेरि चाहिँ सिधा नै विङ जस्तो देखिन्छ, तर आँखा बन्द गर्दा चाहिँ अलिकति क्रुकेट देखिन्छ। अब फक्सी लाइनर बनाउनुको लागि चाहिँ मैले आइलाइनर ब्रसमा भएको एक्सेस प्रडक्ट जति सबै निकाल्छु र थोरै मात्र प्रडक्ट राखेर ब्रसको टिप्सले चाहिँ आफ्नो आँखाको माथिको ल्यास लाइनको इनर कर्नरको एन्डबाट चाहिँ थोरै लाइन तान्छु तलतिर पोइन्ट हुने। त्यसपछि लोवर ल्यास लाइनको इनर कर्नरबाट पनि अर्को लाइन तान्छु र त्यो अघि बनाएको लाइनसँग जोडेर चाहिँ एउटा सानो ट्रायङ्गल बनाउँछु र त्यसलाई पनि फेरि फिलअप गरिदिने। मैले चाहिँ यहाँ लाइनर बनाउँदा बनाउँदै बत्ती पनि गयो र बत्ती आएपछि फेरि कन्टिन्यू गर्दैछु। मेरो चाहिँ लोवर ल्यास लाइनको इनर कर्नरबाट बाहिरतिर लाइन बनाउँदाखेरि चाहिँ सिधा हुँदैन, त्यही भएर त्यसलाई सिधा र क्लिन लुक दिनको लागि चाहिँ मैले फ्ल्याट कन्सिलर ब्रसमा थोरै कन्सिलर लिएँ टिप्समा र तलपट्टिको पार्टलाई क्लिन गरिदिन्छु so that the line looks straight. Also मैले त्यही ब्रसले माथिपट्टिको पार्टलाई पनि हल्का क्लिन गरिदिन्छु। यहाँ चाहिँ फक्सी लाइनलाई क्लिन गर्दाखेरि मैले टिप्स नै मेटेँ एक्सिडेन्टली, त्यही भएर मैले फेरि आइलाइनर लिन्छु ब्रसमा र आइलाइनरको टिप्सलाई फेरि हल्का तानेर ड्र गर्दैछु। फक्सी लाइनरको टिप्स चाहिँ आफूलाई कति लामो वा कति छोटो मनपर्छ त्यही अनुसार ड्र गर्दा हुन्छ। फक्सी आइलाइनरले चाहिँ हाम्रो आँखालाई हल्का इलङ्गेटेड देखाउँछ। मैले चाहिँ अघि कन्सिलरले मेटेको टिप्स फेरि ड्र गर्दाखेरि अलिकति मेसी भयो, त्यही भएर म फेरि सेम तरिका रिपिट गरेर क्लिन गर्दैछु र क्लिन गरिसकेपछि मेरो फक्सी आइलाइनर कम्प्लिट भयो। मैले अघि क्लिन गर्न अप्लाई गरेको कन्सिलरलाई चाहिँ फेरि मैले कन्सिलर ब्लेन्डिङ ब्रस लिएर ब्लेन्ड गरिदिन्छु र त्यसलाई हल्का तलतिर पनि ड्र्याग गर्छु र अलिकति कन्सिलर थप्छु। यसमा चाहिँ मैले दुईवटा कन्सिलर मिक्स गरेको छु मेरो अन्डर आइजमा लाउनलाई, सी ग्ल्यामको एउटा र अर्को चाहिँ पेरिपेराको, र त्यसलाई मजाले ब्लेन्ड गरिदिन्छु। र यति गरिसक्दा चाहिँ मेरो I look यस्तो देखेको थियो। You can C कि फक्सी लाइनर अप्लाई गरिसकेपछि चाहिँ मेरो आँखा हल्का इलोङ्गेटेड देखिएको छ। When I was learning makeup, त्यो टाइममा चाहिँ मलाई फक्सी आइलाइनर एकदमै गाह्रो लाग्थ्यो, कहिले गर्नै नपरोस् जस्तो फिल हुन्थ्यो। तर अहिले गर्दा गर्दा चाहिँ मलाई अब सजिलो त होइन, but I feel comfortable making foxy liner. अघि हामीले अन्डर आई एरियाजमा अप्लाई गरेको कन्सिलरलाई चाहिँ लुज पाउडर अथवा कम्प्याक्ट पाउडर कुन मनपर्छ त्यसैले सेट गरिदिने र सेट गरिसकेपछि चाहिँ मैले अघि युज गरेको दुईवटा डार्क आइस्याडो मिसाएर तलको ल्यासेसमा स्मज गरिदिने र त्यसलाई ब्लेन्ड गर्नलाई चाहिँ हामीले अगाडि युज गरेको ट्रान्जिसन सेड युज गर्ने। त्यसपछि I लुकलाई फिनिस गर्नको लागि चाहिँ ल्यास कर्ल गरेर मस्कारा अप्लाई गर्दैछु। मैले चाहिँ आज युज गरेको मस्कारा I magic प्रोफेसनलको भल्युम मस्कारा हो। And this is the finished eye look. तपाईँहरूलाई मन पर्यो होला सायद।
मन पर्यो भने चाहिँ give this video a thumbs up and come back tomorrow for day 15 eye makeup look video. See you all and bye bye.